अन्तरिम सरकारको अबको अर्जुन दृष्टि, शान्ति, सुशासन र निर्वाचन। तत्कालीन सरकारको हट र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जेनजी आन्दोलनको मुख्य कारण बनेको नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको टिप्पणी। कोइराला निवासबाटै पुनः लोकतन्त्रको बिगुल फुक्ने काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। गगन विश्वको प्रस्तावबारे केन्द्रीय समितिले मात्रै निर्णय लिने कोइरालाको जिकिर। कोइरालाको भनाई, संसद विघटन राष्ट्रपतिको परिस्थिति जन्य निर्णय, अब चुनावको विकल्प छैन। विशेष महाधिवेशनबारे निर्णय गर्न छिट्टै पार्टी बैठक बस्ने नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री रमेश रिजालको भनाई। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि भएको आक्रमणको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने नेकपा एमालेका नेता ठाकुर गैरेको भनाई। बिग्रिएको व्यवस्था भत्काउँदै भ्रष्ट नेतालाई नहटाएसम्म मुलुक नबन्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। पत्रकारलाई धम्की दिने एमाले नेता महेश बस्नेत लगायतलाई कारवाही गर्न नेपाल पत्रकार महासंघको माग। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलबाड नहोस्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु। स्वास्थ्य मन्त्रालयको भवन प्रयोग गर्न मिल्ने अवस्थामा नरहेको पाइयो। स्वास्थ्य मन्त्रालयको सफाई अभियानमा जुटे सहकारी पीडितहरू। जेनजी आन्दोलनमा गएका थुक्तेन तामाङ 11 दिनदेखि बेपत्ता। आन्दोलनबाट बागमती प्रदेश सभामा 35 करोड बराबरको क्षति। धरान उपमहानगरले ल्यायो 2 अर्ब 20 करोडको बजेट। बलात्कार प्रयासको घटनामा 25 पटक उठबस, ओडाले नै गरायो मिलापत्र। दशैं मनाउन घर जानेहरूको चहल पहल बढ्यो। मध्य प्रदेश सरकारका सेवा दशैंपछि पूर्ण रूपमा सञ्चालन हुने। दशैंमा सहुलियत दरमा खसी बोका र च्याङ्रा बेच्ने खाद्यको योजना स्थगित। खसी किन्ने क्रममा नेपालगञ्जमा झडप हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। दशैंको मुखमा पहिरोले सडक अवरुद्ध भएपछि भौतिक पूर्वाधार मन्त्रीले बोलाए आकस्मिक बैठक। मन्त्रालयले भन्यो, 6 घण्टाभित्र सडक खुल्ने गरी काम अघि बढाएका छौँ। देशका कुन कुन राजमार्ग छन् अवरुद्ध, यस सम्बन्धी पुरै जानकारी आजको खबरमा। आजको मौसम पूर्वानुमान, यी 4 प्रदेशमा छन् मध्यम वर्षाको सम्भावना। धनुषाबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा रोजगारदाताहरूको लागि H+1B visa शुल्क बढाएर 1 लाख अमेरिकी डलर पुर्याउने घोषणामा हस्ताक्षर। इजरायली सेनाद्वारा गाजामा भएको हवाई आक्रमणमा हमासका वरिष्ठ लडाकु मारिएको दावी। रुसी आणविक पनडुब्बीहरूद्वारा ओखत्स्कको समुद्रमा क्षेप्यास्त्र परीक्षण। पाकिस्तानमा बम विस्फोट, 6 जनाको मृत्यु। खेलखबरमा नेपाली महिला क्रिकेट खेलाडीले मलेसियन सुपर वुमन सिरिजमा खेल्ने र अन्तर्राष्ट्रिय चेस प्रतियोगितामा आफू खुसी खेलाडी सहभागी गराएको भन्दै उठ्यो प्रश्न।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अन्तरिम सरकारको अबको अर्जुन दृष्टि, शान्ति, सुशासन र निर्वाचन यस सम्बन्धी प्रसङ्गबाट। विक्रमसम्म 2082 साल हरेक नेपालीका लागि अविस्मरणीय रह्यो। 2082को भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन नेपालको इतिहासमा अब नेपालीहरूले कहिल्यै बिर्सने छैनन्। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिसँगै विध्वंसलाई हरेक नेपालीले स्मरण गर्नेछन्। पुराना नेता र राजनीतिक दलहरूको पन्जाबाट जेनजीले देशलाई पार लगाउँछन् वा त्यही पुराना राजनीतिक दल र पुरानै नेताहरू मध्यावधि निर्वाचनबाट शासन सत्तामा पुग्छन्, त्यो अझै हेर्न बाँकी नै छ। अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन गराउने मिति नै तोकिसकेको छ। भदौ 27मा जेनजीको समर्थनमा सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। अहिले 4 सदस्यीय मन्त्रीमण्डल विस्तार भइसकेको छ भने अझै विस्तार हुने क्रम जारी छ। कार्कीको नेतृत्वमा गठित नेपालको अन्तरिम सरकारले जेनजी आन्दोलनले निम्त्याएको राजनैतिक, सामाजिक र आर्थिक सङ्कटको सामना गर्नुपर्ने चुनौती छ। यो आन्दोलन भ्रष्टाचार, बेरोजगारी, भातृवादको विरोधमा उभिएको छ, जसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, संसद भवनमा आगजनी, जेल ब्रेक, कर्फ्यू र सेनाको परिचालन जस्ता घटनाहरू सेनाको परिचालन जस्ता घटनाहरू निम्ति आएका छन्। हाल मृत्यु हुनेको संख्या 70 भन्दा बढी पुगिसकेको छ भने 14,000 फरार कैदीहरूमध्ये 5,000 मात्र फर्किएका छन्। सरकारले 6 महिनाभित्र नयाँ निर्वाचन गराई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। यस्तो सङ्कटपूर्ण अवस्थामा अन्तरिम सरकारले पहिलो महिनामा असोज 1 देखि 31 गतेसम्म आफूलाई हरेक कुरामा साबित गर्नुपर्नेछ। कानुन र व्यवस्था कायम गर्ने अहिले 9,000 भन्दा बढी कैदीबन्दी फरार छन्, जसले समाजमा एक किसिमको त्रास पैदा भएको छ। चाडपर्वहरू नजिकै गर्दा समाज त्रस्त छ। त्यसैले पनि उनीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु अहिलेको सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यस्तै अन्तरिम सरकारले आन्दोलनकारीहरूसँग वार्ता गरी हिंसा रोक्ने र मृतकका परिवारलाई घोषित 10 लाख रुपियाँ क्षतिपूर्ति वितरण गर्ने काम उच्च प्राथमिकतामा राख्नुपर्छ। अझै हिंसाको त्रास रहेका र कैदीबन्दीहरू फरार रहेकाले सेनाको परिचालन कायम रहनुपर्छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, संसद भवन, सिंहदरबार र अन्य सरकारी कार्यालयहरूको पुनर्निर्माण सुरु गर्न अब ढिलाइ गर्नु हुँदैन। सेना र जेनजी स्वयंसेवकहरूसँग समन्वय गरी सफाई अभियान चलाउनुपर्छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, संसद भवन, सिंहदरबार र अन्य सरकारी कार्यालयहरूको पुनर्निर्माण सुरु गर्न अब ढिलाइ गर्नु हुँदैन। सेना र जेनजी स्वयंसेवकहरूसँग समन्वय गरी सफाई अभियान चलाउनुपर्छ। 6 महिना सकिन धेरै समय लाग्दैन। त्यो बेलासम्म अन्तरिम सरकारलाई निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्नुपर्नेछ। त्यसैले पनि मन्त्री परिषद विस्तार जस्ता कुरामा अल्झिनु हुँदैन, किनभने अन्तरिम सरकारको मुख्य काम समयमै निर्वाचन गराई सत्ता हस्तान्तरण गर्नु नै हो। पूर्वाधार सञ्चालनमा विशेष ध्यान दिनुपर्छ। चाडबाडको समय भएकाले काठमाडौँ स्थित त्रिभुवन विमानस्थल, भैरवा विमानस्थल र सडकहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउनुपर्छ। आन्दोलनले भौतिक संरचनामा क्षति पुर्याएको छ। पुनर्निर्माणले जनविश्वास र आर्थिक गतिविधि चलायमान बनाउँछ। भ्रष्टाचार विरुद्ध आयोग, स्वतन्त्र छानबिन आयोग गठन गरी पूर्व सरकारका मन्त्रीहरूको सम्पत्ति र भ्रष्टाचारको अनुसन्धान प्रक्रिया अघि बढाउनुपर्छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पूर्ण रूपमा हटाउने र इन्टरनेट सेवा बहाल गर्नुपर्छ। पारदर्शी प्रशासनका लागि डिजिटल प्रणाली लागू गर्नुपर्छ। जेनजेडको मुख्य माग भ्रष्टाचार अन्त्य हो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सुशासनको प्रतिबद्धता जनाउनु भएको छ र मानवाधिकार आयोगले प्रहरी दमनको जाँच माग गरेको छ। निर्वाचन आयोगलाई सशक्त बनाउने, मतदाता सूची अद्यावधिक गर्ने, चुनावी कोड अफ कन्डक्ट तयार पार्ने काममा लाग्नुपर्छ। राजनीतिक दलहरूसँग छलफल गरी नयाँ निर्वाचनको घोषणा गर्नुपर्छ। जेनजीको माग अनुसार संघीयता संशोधनको बहस सुरु गर्ने काममा सरकार लाग्नुपर्छ। संसद विघटन भइसकेको छ र 6 महिनाभित्र निष्पक्ष निर्वाचन अनिवार्य छ। नेपालको अन्तरिम सरकारले पहिलो महिनामा शान्ति, सुशासन, पुनर्निर्माण र निर्वाचन तयारीमा केन्द्रित भएर जनविश्वास जित्नुपर्छ। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको हठ र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जेनजी आन्दोलनको मुख्य कारण भएको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। विद्यमान शासन प्रणालीभित्र बढ्दै गएको अनियमितता, भ्रष्टाचार र बेरोजगारले युवामाझ नैराश्यता बढेकोमा सरकारको नेतृत्वमा रहनेहरू परिवारवादमा लिप्त हुँदा युवाहरू आन्दोलित भएको उहाँको भनाइ छ। उहाँले संवैधानिक आयोग तथा राज्यका निकायहरूमा प्रतिस्पर्धा र क्षमताका आधारमा नियुक्ति गर्नुपर्नेमा आफ्ना मान्छे भर्ती गर्ने प्रवृत्तिका कारण जनतामा व्याप्त आक्रोश रहेको बताउनुभयो। साथै जेनजी पुस्ताको आन्दोलनमा व्यवस्था विरोधी तथा वैदेशिक शक्तिहरूले घुसपैठ गरेको समेत उहाँले आशंका गर्नुभयो। उहाँले मुलुक राजनीतिक शून्यतामा रहेको उल्लेख गर्दै पार्टी संगठनलाई बलियो बनाएर जनतामा जान पार्टी दृढ रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्रको बिगुल फुकिएको कोइराला निवासबाटै पुनः लोकतन्त्रको बिगुल फुक्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार विराटनगर स्थित कोइराला निवासको जलेको भवनहरूको निरीक्षण र अनुगमन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले भन्नुभयो, यो एउटा इतिहास जलाइएको छ। यो घटनाको विषयमा बिस्तारै पर्दाफास हुन्छ। लोकतन्त्रको बिगुल फुकिएको कोइराला निवासबाटै पुनः लोकतन्त्रको बिगुल फुक्ने प्रतिबद्धता व्यक्त गर्दछु। भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा कोइराला निवासमा पनि आगजनी गरिएको थियो। कोइरालाले पार्टी बैठकमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले राखेको प्रस्तावबारे अहिले नै केही धारणा सार्वजनिक गर्न नसकिने पनि बताएका छन्। देश नै विषम परिस्थितिमा रहेका बेलामा अहिले पार्टीको प्रारम्भिक धारणामाथि मात्रै छलफल भएकाले पूर्ण रूपमा धारणा सार्वजनिक गर्ने बेला नआइसकेको उनको भनाइ थियो। पार्टी केन्द्रीय समिति बैठकमा पर्याप्त छलफल गरेर मात्रै महामन्त्री द्वय थापा र शर्माको प्रस्तावमाथि थप धारणा राख्ने कोइरालाले बताउनुभयो। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा कोइरालाले भन्नुभयो, अहिले छलफल मात्रै भएको हो। शुक्रबार बसेको पार्टीको बैठकमा महामन्त्री द्वय थापा र शर्माले पार्टी पुनर्गठनका लागि नियमित वा विशेष महाधिवेशन गर्न सकिने विचार राख्नु भएको थियो। म पनि त्यो केन्द्रीय कार्य समिति बैठकमा छु। कसले के बोल्नुभयो, कसो बोल्नुभयो सबै थाहा छ। कोइरालाले भन्नुभयो, केन्द्रीय समितिले निर्णय नगरी अहिले केही बोल्न सक्ने अवस्था छैन। कसले के भन्यो भन्ने कुरा होइन, नेपाली कांग्रेसले के बोल्छ भन्ने मुख्य कुरा हो। यस्तै नेता कोइरालाले संसद विघटन संविधान सम्मत नभए पनि देशलाई थप क्षतिबाट जोगाउन यो नै सही विकल्प भएको बताउनु भएको छ। संसद विघटन राष्ट्रपतिको ड्यामेज कन्ट्रोलका रूपमा आएको परिस्थितिजन्य निर्णय भएको उहाँको भनाइ छ। सबै कुरा संविधान सम्मत यस्तो बेलामा हुँदैन। यो असंवैधानिक भए पनि भएको संविधानलाई धेरै नचलाइकन न्यूनतम क्षति गरेर चुनावको घोषणा गरिएको छ, उहाँले भन्नुभयो। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले अब चुनावको विकल्प नभएको बताउनुभयो। कोइराला निवास पनि जेनजी आन्दोलनका क्रममा आगो लगाइएको थियो। आगोले जलेको घरमै पत्रकार सम्मेलन गर्नुभएका कोइरालाले वर्तमान सरकारको एकमात्र दायित्व निष्पक्ष चुनाव गराउनु रहेको र अब देश चुनावकै बाटोबाट ट्र्याकमा ल्याउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री रमेश रिजालले कार्यसम्पादन समितिको बैठकले गरेको निर्णयका आधारमा पार्टीलाई अगाडि बढाउने बताउनु भएको छ। पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पार्टीको विशेष महाधिवेशन गर्ने नगर्ने बारे निर्णय गर्न छिट्टै पार्टीको कार्यसम्पादन समितिको बैठक बस्ने पनि बताउनुभयो। नेता रिजालले जेनजी आन्दोलनको क्रममा नेपाली कांग्रेस जस्तो अग्रगामी र लोकतान्त्रिक पार्टीका संरचनामाथि भएको आक्रमण निन्दनीय भएको भन्दै खेद व्यक्त गर्नुभयो। उहाँले जेनजी पुस्ताको सहभागिता र उनीहरूको मागलाई सम्बोधन गर्ने गरी पार्टी अगाडि बढ्ने कुरामा आफूहरू गम्भीर रहेको समेत बताउनुभयो। यो नहुनुपर्ने भयो, पार्टीमाथि आक्रमण गर्नु सर्वदा निन्दनीय विषय हो, म यसको निन्दा गर्छु। विचार बोकेको पार्टी हो नेपाली कांग्रेस। आगामी दिनमा पार्टीको दोस्रो तहमा बसेका मान्छेहरूले सम्भावना त छँदैछ नि। अब पार्टीको पदाधिकारी, कार्य सम्पादन समिति लगायतको बैठक बस्छ। बैठकले निकालेको निचोडका आधारमा हामी अगाडि बढ्छौँ, रिजालले भन्नुभयो। विशेष महाधिवेशन गर्ने कि नगर्ने विषय पनि बैठकले नै निर्णय गर्छ। जेनजी पुस्ताको मागलाई पार्टीले सम्बोधन गर्नुपर्छ। गत भदौ 23 र 24 सम्म भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा कांग्रेसको केन्द्रीय तथा अधिकांश जिल्ला र प्रदेश कार्यालयहरूमा समेत व्यापक क्षति भएको छ। यससँगै पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस चुलिएको छ। नेकपा एमालेका नेता ठाकुर गैरेले जेनजी आन्दोलनका नाममा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि भएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दल नै मूल आधार भएको उल्लेख गर्दै उहाँले दलहरूले आफ्ना कमजोरी सच्याउँदै देशलाई बलियो लोकतन्त्रको दिशामा लैजानुपर्नेमा जोड दिनुभयो। राजनीतिक दलहरूले आत्ममूल्याङ्कन गर्दै सुदृढ भएर जनतामा जानुपर्ने आजको आवश्यकता रहेको उहाँको भनाइ छ। उहाँले जेनजी पुस्ताका मागहरू सम्बोधन गर्नका लागि जेनजीका अगुवाहरूलाई पार्टी कार्यालयमा बोलाएर आवश्यक छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जेनजी पुस्ताको आन्दोलनको नाममा जसरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि हमला भयो, धावा बोलियो र देशलाई नै तहस नहस बनाउने काम भयो, यो प्रति दुःख व्यक्त गर्न चाहन्छु। यो घटनाको बारेमा निष्पक्ष छानबिन गरेर त्यसमा रहेका दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्ने र देशले न्याय पाउने परिस्थिति निर्माण होस् भन्ने म अपेक्षा पनि गर्दछु। लोकतान्त्रिक शासन प्रणालीमा दलहरू नै मुख्य कुरा हो र यी सबै जनताका मुद्दाहरूको नेतृत्व गर्ने र जनता मार्फत निर्वाचित भएर आएकाहरूले देशको नेतृत्व गर्ने हाम्रो प्रणाली हो। यसको लागि नेकपा एमाले र अन्य दलहरूले गम्भीरतापूर्वक समीक्षा गरेर दलहरूमा कुनै कमी रहेको छ भने सच्याएर जाने प्रतिबद्धता गर्ने, राज्य प्रणालीको तर्फबाट भएका कमीको पहिचान गरेर दोहोरिन नदिने र देशको सर्वोपरि हितको लागि सबै प्रतिबद्ध भएर भोलिको दिनमा हामी लोकतन्त्रलाई फेरि बलियो बनाउन चाहन्छौँ। जेनजी पुस्ताका मागका सम्बन्धमा जेनजीका प्रतिनिधिहरूलाई पार्टी कार्यालयमा बोलाएर उहाँहरूको कुरा सुन्ने र जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्ने आवश्यकता आजको दिनमा देखा परेको छ। उहाँले लोकतन्त्रलाई बलियो बनाउन सबै दल र राज्य संयन्त्र प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रदेश र स्थानीय सरकार पनि खारेज गरी भ्रष्ट प्रशासनमाथि कडा कदम चाल्नुपर्ने आवाज उठाउनु भएको छ। शनिबार काठमाडौँमा सुरु भएको आम जनता पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै शाहले हालको प्रणाली भ्रष्ट र असफल भएको बताउँदै त्यसलाई नबदली मुलुक नबन्ने बताउनुभयो। सरकार मात्रै भ्रष्ट भएकाले त्यस्ता सरकारलाई खारेज गरेर संघीयता भने अझै बलियो बनाइनुपर्ने उहाँको भनाइ थियो। यस्तै उहाँले बिग्रिएको व्यवस्था भत्काउँदै भ्रष्ट नेतालाई नहटाइसम्म मुलुक नबन्ने समेत तर्क गर्नुभयो। शाहले देशमा मौलाएको भ्रष्टाचार, कुशासन, अनियमितता र लुटपाट रोक्न आवश्यक रहेको बताउँदै उहाँले 2 वर्षअघि आजपाले तेस्रो जनआन्दोलनको घोषणा गरेको स्मरण गर्नुभयो। उहाँले अहिले जेनजी पुस्ताले जनविद्रोह गर्नु सकारात्मक भएको पनि बताउनुभयो। मुलुकमा भ्रष्टाचार, कुशासन र दलहरूको लुटकारी प्रवृत्तिका कारण राष्ट्रियता, लोकतन्त्र र अर्थतन्त्र धराशयी भइरहेका छन्। शाहले भन्नुभयो, त्यसैले संविधान र व्यवस्था गलत भएकाले जनताको अवस्था खराब भएको स्वीकार गर्नुपर्दछ र आवश्यक परे संविधान खारेज गरेर समेत जेनजीको माग सम्बोधन गर्नुपर्दछ। शाहले संसद, सर्वोच्च अदालत र सिंहदरबार जस्ता संस्थाहरूमा षड्यन्त्रपूर्ण आक्रमण भएको आरोप लगाउँदै उच्चस्तरीय छानबिनको माग गर्नुभयो। उहाँले जेनजी आन्दोलनलाई अपहरण गरिएको र युवाहरूको भावनालाई धोका दिने प्रयास भइरहेको समेत बताउनुभयो। त्यसैगरी शाहले परराष्ट्र र रक्षा मन्त्रालयको नेतृत्वविहीनतालाई पनि प्रश्न उठाउँदै सुरक्षा निकाय र तिनका नेतृत्वहरूको भूमिकाको समीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। पत्रकार टेकमान शाक्यलाई एमाले नेता महेश बस्नेत लगायतले धम्की दिएको जानकारी प्राप्त भएको भन्दै नेपाल पत्रकार महासंघले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। समाचारको विषयलाई लिएर शाक्यलाई बारम्बार धम्की आएको घटनाको आफूले निन्दा र भर्त्सना गर्ने महासंघले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा पत्रकारलाई धम्की दिने कार्यमा संलग्नहरूलाई कानुनी कारवाही गर्न समेत सम्बद्ध निकायहरूसँग माग गरिएको छ। प्रकाशित समाचारप्रति असहमति भई विधिसम्मत आफ्नो कुरा राख्न र पत्रकारले धम्की दिएर प्रेस स्वतन्त्रता हनन नगर्न महासंघ सम्बद्ध व्यक्तिहरूलाई सचेत गराउँदछ। साथै पत्रकारले धम्की दिने कार्यमा संलग्नहरूलाई कानुनी कारवाही गर्न सम्बद्ध निकायसँग माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा बस्नेत स्वयं र उनका सहयोगी व्यक्तिले आतंकित पार्ने र त्रसित बनाउने गरी धम्की दिएको उल्लेख छ।
जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूको रगतमाथि खेलबाड नहोस् भन्ने चाहेको बताएका छन्। उनीहरूले आफैले कसैलाई सत्तामा पुर्याउन भन्दा पनि समाजमा व्याप्त भ्रष्टाचार र कुशासन अन्त्यको लागि लडेको बताएका छन्। शनिबार संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा घाइते असमका आदित्य रावलले आफूहरूले कसैलाई कुर्सीमा पुर्याउनका लागि आन्दोलन नगरेको बताए। उनले सरकारले शहीद परिवार र घाइतेको जीविकोपार्जनबारे ठोस कार्ययोजना बनाउनु पर्ने माग समेत गरे। अहिले सरकारले दिएको सहयोग प्राप्त नहुने समेत बताए। त्यसैगरी घाइते गुल्मीका गोकर्ण विष्ट र हुम्लाका सुरेश ऐरीले आफूहरू त्रासको वातावरणमा बसेको बताए। त्यस्तै घाइते प्रकाश विष्टकी दिदी दुर्गा विष्टले आफ्ना भाइहरूको रगत खेर जाने अवस्था सिर्जना भए आफूहरू पनि सडकमा निस्कन बाध्य हुने चेतावनी समेत दिइन्। घाइते आफन्त सरस्वती रावलले घाइतेहरूले अस्पतालकै बेडमा आफ्नो रगत खेर जाने अवस्था आउँछ कि भन्ने चिन्तामा रहेको बताइन्। उनले देश र जनताको लागि बगेको रगत खेर जान नहुने बताइन्। जेनजी अगुवा सुप्रिया नेपालीले राजनैतिक स्थिरताको लागि आफूहरूले रगत बगाएको, विज्ञहरूको मन्त्री परिषद, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, शिक्षा स्वास्थ्य निशुल्क, 2046 यता उच्च तहमा पुगेका राजनीतिज्ञ र प्रशासकहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग रहेको बताइन्। आफूहरूका माग पूरा नभए आन्दोलन जारी रहने चेतावनी समेत दिइन्। कार्यक्रममा जेनजी आन्दोलनका अगुवा प्रकाश रावलले 23 गतेको आन्दोलन देशको मुहार फेर्न भएको बताए। देश बनाउन जन्मेका युवा भएको बताउँदै आफूहरूको शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले ताकी ताकी गोली चलाएको बताए। सरकारले गोली हान्ने आदेश नदिएको भन्ने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा रावलले भने सरकारले गोली हान्ने आदेश दिएको होइन भने कसले गोली हानेको हो, छानबिन गर्नुपर्छ। उनले भ्रष्टाचार कुशासनको विरुद्ध शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनमा उत्रिएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाको सरसफाइका साथै प्राविधिक परीक्षण सुरु गरिएको छ। शनिबारदेखि आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाहरूको प्राविधिक परीक्षण सुरु गरिएको हो। यसै क्रममा शनिबार आन्दोलनका क्रममा आगजनीका कारण ध्वस्त भएको रामशाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सरसफाई एवं संरचनाको प्राविधिक परीक्षण गरिएको छ। परीक्षणका क्रममा स्वास्थ्य मन्त्रालयको भवन मर्मत गरेर प्रयोग गर्न नसकिने अवस्थामा रहेको नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले जानकारी दिनुभयो। उहाँले मन्त्रालयको भित्तामा क्षति नभए पनि स्ल्याबहरूमा पूर्ण रूपमा क्षति पुगेकाले पुनः प्रयोग गर्न निकै जोखिम रहेको बताए। आगलागीबाट क्षति पुगेको भवनको भवन निर्माण विभागको समन्वयमा एसोसिएसनले ध्वस्त भएका संरचनाको प्रारम्भिक परीक्षण गरिरहेको उनले उल्लेख गरे। बरालले प्रारम्भिक परीक्षणका क्रममा ध्वस्त भएका भवनलाई कसरी पुनर्निर्माण गर्ने भन्ने सुझाव दिइने बताए। आगलागीबाट क्षति पुगेको भवनमध्ये सिंहदरबारभित्रका केही भवन पुनः प्रयोग गर्न सकिने र केही भवन भने जोखिमपूर्ण रहेको उनले बताए। त्यस्तै सर्वोच्चको उत्तरतर्फको भवन पनि पूर्ण रूपमा क्षति भएकाले प्रयोग गर्न नमिल्ने र दक्षिणतर्फको भवन भने कम जोखिम देखिएको बरालले उल्लेख गरे। एसोसिएसनले प्राविधिक परीक्षण पश्चात मात्र संरचना प्रयोग गर्न सुझाव दिएको छ। जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भवन सफा गर्न सहकारी पीडितहरू स्वयंसेवी रूपमा सहभागी भएका छन्। शनिबार काठमाडौँको रामशाह पथ स्थित मन्त्रालयमा सहकारी बचतकर्ता राष्ट्रिय अभियान महासंघको आह्वानमा पीडितहरू सफाई अभियानमा जुटेका हुन्। सहकारी पीडित कुशलभ केसीले भने, हामी सचेत नागरिक हौँ, देश बनाउन सक्षम छौँ। सरकारले सहयोग मागेपछि हामीले पनि सेवा गर्ने उद्देश्यले स्वयंसेवी काममा सहभागिता जनाएका हौँ। आज करिब 1000 जना यहाँ सहभागी भएका छौँ। सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता दिलाउने माग गर्दै लामो समयदेखि दबावसहित आन्दोलन गर्दै आएका थिए। अब उनीहरूले सरकारको आग्रहमा मन्त्रालयको भवन सफा गरेर सेवाग्राहीका लागि काम गर्न योग्य वातावरण बनाउन योगदान दिएका छन्। सहकारी पीडितहरूको भनाइअनुसार हामी आन्दोलनमा थियौँ, तर सरकारले सहयोग गर्नुहोस् भने हामी सफाई अभियानमा सहभागी हुने प्रतिबद्धता जनाएका छौँ। हुम्ला घर भई हाल काठमाडौँमा बस्दै आएका थुक्तेन पालवर तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्। काठमाडौँमा भदौ 24मा भएको जेनजी आन्दोलनमा सहभागी भएका हुम्लाको नामखा गाउँपालिका 3 को खगाल गाउँ स्थायी घर भई काठमाडौँको तिनचुलीमा बस्दै आएका थुक्तेन 11 दिनदेखि बेपत्ता भएका हुन्। गत भदौ 23 गते जेनजी प्रदर्शनमा सहभागी भएर लामा कोठा फिर्ता भएको बुवा टसी छिरिङले बताएका छन्। होटेलमा काम गर्दै आएका लामा 24 गते बिहानी सिफ्टको काम सकाएर दिउँसो 2 बजे कोठामा आएर प्रदर्शनमा गएका थिए। पछिल्लो दिनको जेनजी प्रदर्शनमा गएको दिनदेखि लामा कोठा फिर्ता नभएको बुवा टसी छिरिङले बताए। 11 दिनसम्म काठमाडौँका विभिन्न ठाउँहरूमा खोजी कार्य गर्दा कतै नभेटिएको बताइएको छ। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्केका छोरा त्यसपछि भने बेपत्ता भएको उनले बताए। जेनजी प्रदर्शनमा निस्केर बेपत्ता भएका छोराको खोजी गरिदिन उनले आग्रह गरे। उनका दुई छोरामध्ये बेपत्ता भएका छोरा कान्छो हुन्। हुम्लाको युवा जेनजी प्रदर्शनमा गएर बेपत्ता भएपछि नामख्यो हुम्ला बौद्ध समाजका अध्यक्ष अङ्गबहादुर लामाले एक सूचना निकालेर खोजीका लागि आग्रह गरेका छन्। समाजका तर्फबाट बुधबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई ज्ञापन पत्र बुझाएर खोजी गर्न आग्रह गरिएको अध्यक्ष लामाले बताए। 24 वर्षका लामा नारायणथान गुम्बामा लामा ज्ञान अध्ययन सकाएर हाल तिनचुलीमा कोठा लिएर भतिजोसँग बस्दै आएको उनका बुवाले जानकारी दिए।
बागमती प्रदेशको राजधानी हेटौँडामा जेनजी आन्दोलनबाट प्रदेशसभा भवन पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। प्रदेशसभाको हालै सञ्चालनमा ल्याइएको अस्थायी भवन र पुरानो भवन दुवै जेनजीको निशानामा परेको थियो। प्रदेशसभा भवन क्षतिग्रस्त हुँदा 30 देखि 35 करोड बराबरको क्षति भएको आकलन गरिएको छ। हेटौँडामा रहेका अन्य सरकारी संरचना, मन्त्रालय तथा कार्यालय मध्ये सबैभन्दा ठूलो क्षति प्रदेशसभा भवनमै भएको प्रदेशसभा सचिवालयले जनाएको छ। आगजनीबाट 5वटा भवन, 3वटा चार पाङ्ग्रे गाडी, 6वटा दुई पाङ्ग्रे मोटरसाइकल र कार्यालयका सबैजसो सामानमा क्षति पुगेको बागमती प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताले बताएका छन्। भवनका ढोका, झ्याल, बैठक कक्ष, अभिलेख कोठा लगायत महत्त्वपूर्ण संरचना ध्वस्त भएको जनाइएको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी नै रहेको छ। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। शनिबार 17औं नगरसभा धरानका उपप्रमुख ऐन्द्र विक्रम बेगवाले आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 20 करोड 74 लाख 59 हजारको बजेट प्रस्तुत गर्नुभयो। बजेटको स्रोतमा आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, संघीय सरकारबाट अनुदान रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 73 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्डबाट रु 2 करोड र गत वर्षको मौजदातबाट रु 7 करोड प्राप्त हुने अनुमान गरिएको छ। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ रु 66 करोड 94 लाख, शिक्षा, युवा तथा खेलकुदतर्फ रु 46 करोड 85 लाख, स्वास्थ्यतर्फ रु 6 करोड 99 लाख 95 हजार, सामाजिक विकासतर्फ रु 4 करोड 86 लाख 45 हजार विनियोजन गरिएको छ। साथै आर्थिक विकासतर्फ रु 1 करोड 29 लाख, वन वातावरण ऊर्जा तथा विपद व्यवस्थापनतर्फ रु 2 करोड 74 लाख 50 हजार, कानून तथा न्याय सम्पादनतर्फ रु 20 लाख, सार्वजनिक जग्गा संरक्षणतर्फ रु 15 लाख, राजस्व परिचालनतर्फ रु 43 लाख र नगर भिजन कार्यक्रमतर्फ रु 5 करोड 5 लाख विनियोजन गरिएको छ। चालु आर्थिक वर्षका लागि धरानका 20वटा वडाका लागि रु 21 करोड विनियोजन गरिएको छ। त्यसैगरी नगर कार्यपालिकातर्फ निशर्त विनियोजन र 1 अर्ब 31 करोड 92 लाख 82 हजार, सशर्त अनुदानबाट रु 60 करोड 56 लाख 77 हजार, समपूरक बजेटबाट रु 1 करोड 82 लाख र विशेष अनुदानबाट रु 5 करोड 43 लाख विनियोजन गरिएको छ। नगरपालिकाले बजेटमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सामाजिक विकास, विपद व्यवस्थापन लगायतका क्षेत्रमा बजेट प्राथमिकता दिएको उपप्रमुख बेगाले बताउनुभयो। नाबालिगमाथि बलात्कार प्रयास भएको घटनामा आरोपीलाई 25 पटक उठबस गराएर वडा कार्यालयले मिलापत्र गरेको भेटिएको छ। जबरजस्ती करणी उद्योगको मुद्दा आकर्षित हुने उक्त घटनामा पोखरा महानगरपालिका वडा नम्बर 29मा जनप्रतिनिधिकै उपस्थितिमा बिहिबार मिलापत्र गरेको भेटिएको हो। बुधबार बिहान 2 बजे स्थानीय 30 वर्षीय सुमन भण्डारीले जाली लगाएको झ्यालबाट बालिका सुतिरहेको कोठामा बसे। मादक पदार्थ सेवन गरेर गएका उनले बालिकाको खाटमा लगाइएको झुल ताने। त्यतिबेलै बालिका बिउजिएर चिच्याइन्। उनी उठेर बत्ती बाल्दा भण्डारीलाई देखिन्। उनले गुहार मागेपछि भण्डारीले आफ्नो मोबाइल छोडेर त्यहाँबाट भागे। बालिकाको परिवारले भोलिपल्ट टोल विकास समितिमा खबर गर्यो। समितिले ती युवकलाई सामान्य माफी मगाएर कागज गर्यो। पीडित परिवारले आफूले न्याय पाएको महसुस नगरेपछि बिहिबार वडाध्यक्षको घरमा पुगेको बालबालिकाका आफन्तले बताए। वडाध्यक्ष श्रीप्रसाद गुरुङले दिउँसो टोल विकास समिति, महिला समूह, स्थानीय अगुवा, आरोपित युवक र पीडित परिवारलाई राखेर छलफल गराए। छलफलपछि वडा सचिव समेतको संलग्नतामा आरोपीलाई 25 पटक उठबस र पीडित बालिकाको खुट्टा ढोग्न लगाएर मिलापत्र गराइएको हो। मुलुकी अपराध संहिता 2074ले 10 वर्ष वा 10 वर्षभन्दा बढी, 14 वर्षभन्दा कम उमेरकी बालिकालाई करणी सम्बन्धी कसुर गरेमा पीडकलाई 18 देखि 20 वर्षसम्म कैदको व्यवस्था गरेको छ। करणी सम्बन्धी उद्योगमा भने त्यसको आधा सजाय हुन्छ। बालिकाले प्रहरीमा जाहेरी दिएर कसुर ठहर भएमा भण्डारीलाई 9 देखि 10 वर्षसम्मको कैद सजाय हुन सक्छ। 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा मिलापत्र गर्न नहुने कानुनी व्यवस्था छ। त्यस्तो कसुरसँग सम्बन्धित घटनामा स्थानीय तहलाई कारबाहीको अधिकार हुँदैन। प्रहरीमा जाहेरी दिनुपर्ने घटनामा वडाले क्षेत्राधिकार बाहिर गएर मिलापत्र गराएको छ। वडाध्यक्ष गुरुङले युवकलाई माफी मगाएर अब आइन्दा यस्तो नगर्ने र गरेको खण्डमा कानुनी कारबाहीमा जाने निर्णय गरी मिलापत्र गरेको बताउनुभयो। बलात्कार नै भएको भए कारबाही गर्नुहुन्थ्यो, धन्न ठूलो घटना घटेन। उहाँले भन्नुभयो, वडामा आइसकेपछि हामीले समन्वय मात्रै गरेका हौँ, पीडितलाई स्वतन्त्र निर्णय गर्ने अधिकार दिएका थियौँ। चित्त नबुझे कानुनी उपचारको बाटो पनि खुल्ला छ। आरोपीले पटक पटक माफी मागेको, भविष्यमा गल्ती नदोहोर्याउने प्रतिबद्धता गरेको र पीडितले पनि माफी दिएकोले मिलापत्र गरेको उहाँको दावी छ। पढ्दै गरेको बच्चालाई असर नपुगोस्, भोलि कन्यादान गर्नुपर्छ, कानुनी झमेलामा पर्न हुँदैन, उहाँले भन्नुभयो। वडा सचिव दुर्गा नेउपानेले मिलापत्र गर्न पीडित परिवारलाई कुनै दबाब नदिएको दावी गर्नुभएको छ। बलात्कार नै भएको भए क्षमा पाउने थिएन। युवकको पारिवारिक स्थिति हेरेर पीडित परिवारले माफी दिएको हो, उहाँले भन्नुभयो। बालिकाको पनि अहिले परीक्षा चलिरहेको छ, मुद्दा मामिला गर्दा धेरै तनाव होला भनेर पनि मिलापत्र गराइयो। नाबालिगमाथि जबरजस्ती करणी उद्योग गम्भीर विषय भएकाले यस्तो घटनामा जनप्रतिनिधिकै संलग्नतामा मिलापत्र हुनु दुःखद रहेको अधिवक्ता कुञ्जनी परियार प्यासी बताउनुहुन्छ।
त्यसरी मिलापत्र गर्दा फेरि अर्को घटना नहोला भन्न सकिन्न। बालिकाको सुरक्षामा पनि खतरा निम्तिन सक्छ। उहाँले भन्नुभयो, मिलापत्रलाई दुरुत्साहन गर्ने गरी कानुनी व्यवस्था आएको सन्दर्भमा जनप्रतिनिधिमा गम्भीरता देखिएन। करणी सम्बन्धी कसुरमा मिलापत्र गराउनमा संलग्न व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले गरे वा गराइएमा निजलाई थप 6 महिना कैद सजाय हुन्छ। राजधानीबाट गाउँघरमा दशैं मनाउने जानेहरूको चहल पहल सुरु भएको छ। नयाँ बस पार्क लगायतका बस छुट्ने स्थानहरूमा घर जानेहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। काम र पढाइको सिलसिलामा राजधानीमा रहेकाहरू दशैं मनाउनका लागि घर फर्किन थालेका हुन्। यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका छैनन्। टिकट बुकिङ खुल्ला नभएका कारण मानिसहरू यसपटक घटस्थापना अगाडिदेखि नै घर जान थालेका हुन्। जेनजी आन्दोलनका कारण देशमा उत्पन्न भएको राजनीतिक परिस्थितिले अधिकांश विद्यालय क्याम्पसहरू बिदा भइसकेका छन्। विद्यालय क्याम्पस बिदा भएसँगै घर फर्किन जानेहरूको बस पार्कमा चहल पहल बढेको हो। गएका वर्षहरूमा यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरेका थिए। फुलपातीदेखि टीकासम्मको दिनसम्मलाई दशैंको महत्त्वपूर्ण दिनका रूपमा मनाउने गरिन्छ। फुलपातीको दिनसम्म यात्रु बाहिरिने गरेको ट्राफिक प्रहरीले जनाएको छ। यस वर्ष दशैंको टीका असोजको 16 गते रहेको छ। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले जेनजीको प्रदर्शनका क्रममा तोडफोड तथा आगजनीको कारण क्षतिग्रस्त भएका कार्यालयले बडा दशैंपछि पूर्ण रूपमा सेवा प्रवाह गर्ने बताएका छन्। उहाँले सेवा प्रवाह गर्ने बताउनु भएको छ। उहाँले आज पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै जेनजी प्रदर्शनका क्रममा मध्य प्रदेश सरकारको सरकारी निकायमा भौतिक संरचनाको व्यापक क्षति भएकाले यसको मर्मत तथा सुधारमा थप अझै केही दिन समय लाग्ने र त्यसपछि सेवाहरू पूर्ण रूपमा सञ्चालनमा आउने बताउनुभयो। सुरक्षामा क्रमिक रूपले सुधार हुँदै गएकाले प्रदेशका विभिन्न मन्त्रालय तथा कार्यालयहरूमा कर्मचारी आउन सुरु गरिसकेको उहाँको भनाइ छ। यद्यपि काम गर्न भौतिक संरचनाको समस्या र अभाव रहेको उल्लेख गर्दै उहाँले त्यसको वातावरण बनाउनका लागि केही दिन समय लाग्ने बताउनुभयो। जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिका कारण दशैंमा खसी बोका र च्याङ्रा काठमाडौँ ल्याएर सहुलियत दरमा बिक्री गर्ने व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड खाद्य कम्पनीको योजना प्रभावित बनेको छ। कम्पनीले अन्ततः यस वर्षको दशैंका लागि खसी बोका र च्याङ्रा खरिद गर्ने योजना स्थगित गरेको जनाएको छ। कम्पनीको खरिद विभाग प्रमुख अनन्तराज नेउपानेले यो वर्षका लागि खरिद प्रक्रिया अगाडि बढाउन नसकिएको बताउनुभयो। पौडेलले भन्नुभयो, यो वर्ष खसी बोका र च्याङ्रा नल्याउने निर्णय भयो। अनलाइन बुकिङ खुल्ला गर्ने बित्तिकै सामाजिक सञ्जाल बन्द भयो। बुस्ट पनि गर्न पाइएन। करिब 40वटा जतिको अर्डर आएको थियो, फेरि आन्दोलनको असर पर्यो। उहाँका अनुसार खसी बोका र च्याङ्रा स्थानीय तहहरूसँग समन्वय गरेर ल्याउनु पर्ने हुन्छ। तर अहिले अवस्था सहज भए पनि सबै प्रक्रिया पूरा गर्न समय नपुग्ने भएपछि अन्ततः स्थगित नै गरिएको उहाँको भनाइ छ। साथै पछिल्लो समय अविरल वर्षाका कारण बाढी पहिरोले सडक अवरुद्ध भइरहने समस्या भएकाले पनि थप चुनौती उत्पन्न भएको उहाँको भनाइ छ। खाद्यले यसअघि दशैंमा खसी बोका र च्याङ्रा बिक्रीका लागि भदौ 17 गतेदेखि 30 गतेसम्मका लागि अनलाइन मार्फत अग्रिम बुकिङ खुल्ला गरेको थियो। जसअनुसार उपभोक्ताले कम्पनीको अनलाइन पोर्टलमा गएर आफूलाई चाहिएको खसी बोका वा च्याङ्रा छनौट गरी बुकिङ गर्न सक्ने व्यवस्था मिलाइएको थियो। च्याङ्रा बुकिङका लागि प्रति गोटाको 5000 रुपियाँ र खसी बोकाका लागि 4000 रुपियाँ अग्रिम शुल्क तोकिएको थियो। यससँगै बुकिङ सुरु हुन थाले पनि सरकारले बीचमै सामाजिक सञ्जाल बन्द गराएपछि सामाजिक सञ्जालमा निर्भर आफूहरूको बुकिङ सेवा पनि प्रभावित भएको खाद्यको भनाइ छ। बाँकेको नेपालगञ्जमा खसी किन्ने क्रममा भएको विवादपछि दुई समूहबीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार शुक्रबार बिहान एउटा समूहले खरिद गर्नका लागि बैना गरेको खसी अर्को समूहले किनेपछि झडप हुँदा नेपालगञ्ज उपमहानगरपालिका 5 का 52 वर्षीय जाबिद अली बेहनाको मृत्यु भएको हो। विवादमा ढुङ्गा प्रहारकै क्रममा घाइते भएका जाबिदलाई अस्पताल पुर्याइएकोमा उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी दीपक पातलीले बताउनुभयो। उहाँले खसी बोका खरिद गर्ने दुई समूह आफन्त रहेको खुलाउनुभयो। घटनामा अन्य 5 जना घाइते भएका छन्। 4 जना नेपालगञ्जमा रहेको सञ्जीवनी मेडिकल कलेजमा उपचारपछि घर फर्किएका छन् भने एकजनालाई उपचारका लागि भारत लगिएको छ। घटनामा संलग्न 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा नेपालगञ्जका मुस्ताफ अली बेहना, सिराज अली बेहना, इस्ताक अली बेहना र चाँद बाबु बेहना रहेका छन्। विवाद गर्ने दुई समूहमा नाताले सालो भेना पनि पर्ने रहेको बताइएको छ। मुगलिन सहित देशभरका मुख्य सडक अवरुद्ध भएर यात्रुहरू अलपत्र परेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आकस्मिक बैठक बसेको छ। ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले आकस्मिक बैठक बोलाउनु भएको थियो। बैठकमा सडक विभाग, गृह मन्त्रालय, यातायात व्यवसायी महासंघ र मजदुरहरूसँग यातायात मन्त्री कुलमान घिसिङले संयुक्त छलफल गर्नुभएको हो। दशैं तिहारको लागि यातायात व्यवस्थापन र सडक अवरोधको विषयमा छलफल गर्न लागेको र त्यसको लागि कार्यदल पनि बनाउने घिसिङले जानकारी दिनुभएको थियो। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला पुल नजिकै हिजो साँझदेखि पहिरो खसेर सडक पूर्ण रूपमा अवरुद्ध छ। पहिरो निरन्तर खसिरहेकाले पहिरो पन्छाउन समस्या भइरहेको छ। तत्काल पन्छाउनै नसकिने गरी पहिरो खसेपछि डिभिजन सडक कार्यालय, प्रहरी तथा प्रशासनले सार्वजनिक सूचना मार्फत वैकल्पिक बाटो प्रयोग गर्न यात्रुहरूलाई अनुरोध गरेका छन्। पहिरोको कारण विभिन्न ठाउँको सडक अवरुद्ध हुँदा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। यसैबीच मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बनेका सडकहरू विशेष परिस्थितिमा बाहेक 6 घण्टाभित्र सडक खुल्ने गरी काम अगाडि बढाएको बताउनु भएको छ। शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको बैठकमा उहाँले चाडपर्वमा यातायात सहज बनाउने गरी सडक विभागले काम गरिरहेको जानकारी दिनुभएको हो। देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। कोशी राजमार्ग, सिद्धिचरण लोकमार्ग, गल्छी त्रिशुली सडक, अरनिको राजमार्ग, नारायणगढ मुगलिन सडकखण्ड, कालीगण्डकी करिडोर, पूर्व पश्चिम राजमार्ग, रत्न राजमार्ग, मध्य पहाडी लोकमार्ग लगायतका सडकका विभिन्न क्षेत्रमा सडक अवरुद्ध बनेको हो। सडक अवरुद्ध भएपछि यात्रामा रहेकाहरू यात्रुहरू अलपत्र बनेका छन्। नेपालीहरूको मुख्य चाड दशैंको पूर्व सन्ध्यामा राजमार्गमा अवरोध भएपछि यसबारे चासो बढेको छ। हाल मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा दक्षिणमा तथा पूर्वमा सरदर स्थानको आसपास अवस्थित रहेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र बागमती प्रदेशका केही स्थानहरूमा, मधेस र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा देशको बाँकी भूभागमा एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। सशस्त्र प्रहरीले धनुषाबाट ठूलो परिमाणमा लागुऔषध गाँजा बरामद गरेको छ। विदेह नगरपालिका 3 गोबराही स्थित बाँसघारीमा लुकाइराखिएको अवस्थामा 835 किलोग्राम गाँजा सशस्त्र प्रहरीले बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयको विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण धनुषाबाट प्रहरी निरीक्षक हेमन्त लिम्बुको कमान्डमा खटिएको 27 जनाको टोलीले शुक्रबार सो गाँजा बरामद गरेको हो। बरामद गरिएको गाँजा गोबराहीका स्थानीय जोगिन्द्र शाहको बाँसघारीभित्र रहेको टहरोमा लुकाई छिपाई राखेको अवस्थामा भेटिएको सूचना अधिकारी प्रहरी वरिष्ठ परीक्षक अशोक बमले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार H-1B आवेदकहरूलाई प्रायोजित गर्न कम्पनीहरूले तिर्ने शुल्क बढाएर $1 लाख पुर्याउने घोषणामा हस्ताक्षर गर्नुभएको छ। यो कदम संयुक्त राज्य अमेरिकाले उच्च दक्ष प्रतिभा ल्याउने कुरा सुनिश्चित गर्न रहेको बताइएको छ, जसलाई अमेरिकी कामदारहरूले प्रतिस्थापन गर्न सक्दैनन्। कार्यक्रमको प्रणालीगत दुरुपयोग मार्फत अमेरिकी कामदारहरूको ठूलो मात्रामा प्रतिस्थापनले अमेरिकाको आर्थिक र राष्ट्रिय सुरक्षा दुवैलाई कमजोर बनाएको घोषणामा भनिएको छ। इजरायली सेनाले शुक्रबार इजरायली सुरक्षा एजेन्सीसँगको समन्वयमा गाजापट्टीमा आक्रमण गरेको र एक वरिष्ठ हमास नेताको मृत्यु भएको बताइएको छ। सेनाद्वारा जारी विज्ञप्ति अनुसार उत्तरी गाजापट्टीमा कार्यरत सेनाले हवाई आक्रमणको निर्देशन दिएको थियो, जसमा हमासको बुरेज बटालियनका सैन्य गुप्तचर उपप्रमुख सिम महमुद युसुफ अबु अल्खिरको मृत्यु भएको बताइएको छ। सेनाले अबु अल्खिर इजरायली सेना विरुद्ध आक्रमणको योजना र कार्यान्वयनमा संलग्न रहेको आरोप लगाएको छ। विगत 24 घण्टामा इजरायली सेनाले गाजा सहर, खान युनिस र रफाह लगायत गाजामा कारबाही जारी राखेको छ। सेनाले यस अवधिमा 10 भन्दा बढी लडाकु मारेको, हतियार कब्जा गरेको र धेरै सैन्य पूर्वाधार स्थलहरू ध्वस्त पारेको उल्लेख गरिएको छ। हमासले आक्रमणको बारेमा कुनै पनि बयान जारी गरेको छैन। रुसको प्रशान्त महासागरको दुई आणविक शक्ति सम्पन्न पनडुब्बीहरूले ओखोत्स्कको समुद्रमा नौसेना अभ्यासको क्रममा क्रुज क्षेप्यास्त्रहरू सफलतापूर्वक प्रक्षेपण गरेको फ्लिटले शुक्रबार जनाएको छ। बहुउद्देश्य पनडुब्बीहरू क्रास्नोयार्स्क र ओम्स्कले 250 किलोमिटरभन्दा बढी टाढा रहेको तोकिएको समुद्री लक्ष्यमा ओनिक्स र ग्रानिट क्रुज क्षेप्यास्त्रहरू प्रहार गरेको फ्लिटको प्रेस सेवाले एक विज्ञप्तिमा जनाएको छ। अनुगमन तथ्याङ्कले देखाएको छ कि तीनवटै क्षेप्यास्त्रहरू सिधै लक्ष्यमा प्रहार गरेका थिए। प्रक्षेपणको समयमा परीक्षण क्षेत्र सुरक्षित गर्न प्रशान्त महासागरको सतह जहाजहरू र नौसेना उड्डयन इकाइहरू तैनात गरिएका थिए। मिसाइल प्रक्षेपण सेप्टेम्बर 12 देखि रुसको उत्तरपूर्वी क्षेत्रमा संयुक्त कमान्ड अफ फोर्सेसद्वारा आयोजित कमान्ड एन्ड स्टाफ अभ्यासको एक हिस्सा थियो। अभ्यासहरू उत्तरी प्रशान्त महासागरमा समुद्री लेनहरूको सुरक्षाका साथै कामचटका र चुकोटका क्षेत्रहरू र नजिकैका टापु क्षेत्रहरूको तटरेखाको रक्षामा केन्द्रित थिए। यो अभ्यास रुसी नौसेनाको प्रशिक्षण योजना अन्तर्गत सञ्चालन गरिएको र गर्मी अवधिको लागि लडाईँ प्रशिक्षणको अन्तिम चरणको रूपमा काम गरेको फ्लिटले बताएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा बिहिबार भएको विस्फोटमा 6 जनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएको अधिकारीहरूले बताएका छन्। पाकिस्तान अफगानिस्तान सीमा नजिकै रहेको चमन जिल्लाको ट्याक्सी स्ट्यान्डमा विस्फोट भएको छ। उद्धार 1122 का अनुसार पीडितहरूलाई जिल्ला मुख्यालय अस्पतालमा सारिएको छ। घाइतेहरूको अवस्था गम्भीर छ। घटनाबारे थप अनुसन्धान भइरहेको र सुरक्षा बलले घटना क्षेत्रलाई घेराबन्दी गरेको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन।
अब पालो खेलखबरको। मलेसियन क्रिकेट एसोसिएसनको आयोजनामा यही सेप्टेम्बर 24 देखि 30 तारिकसम्म हुने मलेसियन सुपर वुमन सिरिजमा नेपाली महिला क्रिकेटरहरूले खेल्ने भएका छन्। यसपटक 5 टोलीहरू Central Super Girls, Eastern Lions, Northern Queens, Southern Jaguars र वेस्टर्न वन्डर वुमन प्रतिस्पर्धामा हुनेछन्। एसोसिएट क्रिकेटको बारेमा समाचार लेख्दै आएको संस्था सिजार स्पोर्ट्स ग्लोबलले नेपाली खेलाडीहरू समेटिएको लिस्ट पनि सार्वजनिक गरेको छ। त्यहाँ उल्लेख भएअनुसार रुबिना छेत्री र कविता कुमार कुन टोलीबाट खेल्ने भन्ने टुङ्गो बाँकी छ। बाँकी 12 खेलाडीहरूको नाम विभिन्न टोलीमा समावेश छ। र हाल नेपाली चेस खेलाडी रुसमा भएको प्रथम बौद्ध अन्तर्राष्ट्रिय चेस प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। यही सेप्टेम्बर 17 देखि 21 सम्म सञ्चालन हुने उक्त प्रतियोगितामा नेपालबाट पुरुषोत्तम सिलवाल, सिन्दिरा जोशी र एमेच्योर शैलेन्द्र नेउपाने सहभागी छन्। तर रुसमा नेपाली खेलाडीहरूले प्रतियोगितामा प्रतिस्पर्धा गरिरहँदा यता नेपालका भने नेसनल च्याम्पियन खेलाडीहरूले नै नेपाली खेलाडीको सहभागितामाथि नै प्रश्न उठाइरहेका छन्। खेलाडी छनौटको आधार नेपाल चेस महासंघले आफू खुसी खेलाडी छनौट गरेर लैजाने अनि सहभागी जनाउनु पर्ने खेलाडीलाई वास्ता नगरिएको भन्दै नेसनल च्याम्पियन रूपेश जयसवाल लगायतले असन्तुष्टि जनाएका छन्। रूपेशले आफू नेसनल च्याम्पियन भए पनि नेपालबाट खेल्न नदिएको बताउनुभयो। धेरैजसो मेरा विदेशी सहकर्मीहरू र साथीहरूले मलाई किन यो ऐतिहासिक प्रतियोगितामा सहभागी नभएको भनेर सोधे। सत्य कुरा के हो भने मलाई नेपालबाट प्रतिनिधित्व गर्ने अवसर दिएन। यद्यपि म हालको राष्ट्रिय च्याम्पियन नै हुँ, रूपेशले आफ्नो फेसबुक स्ट्याटसमा भनेका छन्। रूपेशले आफ्नो हकमा यो पहिलो पटक नभएको यस्तो घटना यसअघि पनि भएको उल्लेख गरेका छन्। यो पहिलो पटक भएको होइन, यसअघि पनि मलाई दुबईमा भएको एसियन कन्टिनेन्टल चेस च्याम्पियनसिप 2025मा सहभागी हुन दिएको थिएन। नेपाल फिडेको सूचीमा लेभल 4 देशमा पर्छ, जहाँ अन्तर्राष्ट्रिय अनुभव अझ धेरै आवश्यक हुन्छ। तर हाम्रो सङ्घसँग कुनै पारदर्शी र योग्यता आधारित छनौट प्रणाली छैन। उनले आफ्नो परिवारले पनि यस्तो प्रतिष्ठित प्रतियोगिता किन खेल्दैनौ भनेर सोद्धा आफूसँग कुनै जवाफ नभएको जनाएका छन्। मेरा बाबुआमा र धेरै नेपाली खेलाडीहरूले समेत मलाई सोधे, यस्तो प्रतिष्ठित बौद्ध अन्तर्राष्ट्रिय प्रतियोगितामा किन खेल्दैनौ? दुर्भाग्यवश मसँग उचित जवाफ थिएन। यस्तै एमेच्योर च्याम्पियन पुरुषोत्तम चौलागाईले पनि प्रथम बौद्ध चेस प्रतियोगितामा खेलाडी छनौटलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।